यसरी गर्दा अहिले हातले गर्दा आउँछ भने
यहाँ त मको माटो पनि छैन कि, यो प्राइम यहाँ हालेको छ, एजेन्ट त हाल्ने हो नि, तर कम्तीमा त्यो त मिनिमम मापदण्ड त पुग्नु पऱ्यो नि ठेकेदार साहब।
यहाँ एजिङ हाल्ने हो।
यार यस्तो हुन्छ त। ल
मेयर साहबको भनाइ एकदम जायज छ क्या, यो कुरा चाहिँ यति मात्रै तपाईँले सुनिदिनु पऱ्यो नि त।
अनि उहाँहरू भन्नुहुन्छ गाडी कुद्दा मुनिको अलकत्र माथि आएर पक्रिँदै जान्छ।
यो त कुखुरा ठुलो भाडे आएर यसरी गरेर पनि खोजिदिने भयो क्या ठेकेदार साहब।
यो कसरी पक्रिन्छ यो? जब अलकत्र यसरी गर्दा त अलकत्रले ढुङ्गाले ढुङ्गा पक्रिँदैन भने मुनिको अलकत्र यो पानीमा चिसोमा, यो मुनिमा यसरी पानी छ, यो पानीमा चिसो भएको कसरी माथि आएर चाहिँ अलकत्र आएर पक्रिन्छ भन्नु त ल।
हातैमा आउँदैन।
अलिकति विवेक पुऱ्याइन कि जस्तो लाग्यो। कम्तीमा यतिको कुरा त हामीलाई न प्राविधिक ज्ञान छ न केही छ, र पनि हामी त देख्छौँ क्या, यतिको त यो त कहीँ चित्तै बुझेन क्या।
अनि यस्तो त
ड्युटी गरेको, ड्युटी यति राम्रो छ नि त, यो राम्रो छ, प्राइम राम्रो छ यहाँ, यति छ होइन, ठिक छ नि त। यो कम्प्याक्ट हुनु पऱ्यो।
हिजो राम्रो छ,
यो यो ठिक छ, यो ठिक छ।
यो भट्टे चुलोमा पकाएको।
हिजो यहाँ हाल्नको लागि उहाँहरूले पकाउनु भएको थियो।
भट्टी चुलोको पनि तापक्रम पुग्दैन भनेर आइरहेको छ समस्या। भट्टी चुलोको त तापक्रम पुग्दैन होला।
तर यो ठिक भइरहेको छ, जब जोइन गरिरहेको छ।
प्राविधिकहरू ल यहाँ आउनु त तपाईँहरू प्राविधिक
तपाईँहरूको स्ट्यान्डर्डमा चाहिँ
प्राविधिक
अलिक अगाडि नजाउँ न, अगाडि नजाउँ न, अगाडि नजाउँ न।
तपाईँहरू टिम आउने प्राविधिक टिम चाहिँ यो एप्रुभ हुन्छ कि हुँदैन? तपाईँहरू सिग्नेचर गर्नुहुन्छ कि हुँदैन? यो त्यसमा चाहिँ तपाईँहरू भन्नु है, मनमा हरिराखेर एकदम तपाईँको
मैले उहाँहरूलाई पहिले भनेको तपाईँहरूलाई चित्त बुझ्छ, जनताको चित्त बुझाउन
सर, भाइ
तपाईँको एक्सपिरियन्सले
सक्नुहुन्छ भने
यहाँ बसेको बसेन,
भन्नु है।
ए टोली नबोल है
बसेको बसेन हामी यहाँ बसेपछि कम्तीमा यो काम यत्तिको लुज भइरहेको छ, कम्तीमा हामीले केही गर्न सकेनौँ त, भन्न सकेनौँ। कम्तीमा यत्तिको भइसकेपछि आफूले देखिसकेपछि हामी भन्दा तपाईँहरू कम्ती यस्तो यहाँ कमजोर भइसकेपछि अलिकति आफूले एक्सन लिनु पर्दैन, यहाँ भएन भन्नु पर्दैन कि देख्नु भएन।
यो त बिलमा मात्रै समापन राम्रो भयो क्या, फिल्डमा त भएन नि त हामीले हेर्दाखेरि त।
पौन्जी।
पटक पटक मैले भनिराखेको छु है, एकदमै एकदम ड्युटी समयमा आफ्नो एकदमै ध्यान दिनुपर्छ। मैले पटक पटक भनिरहेको छु सर। हजुर भाइ, आफ्नो वाडामा भएको कुनै पनि, चाहे सङ्घको होस्, चाहे प्रदेशको होस्, चाहे नगरको होस्, चाहे वडाको होस्, जिम्मेवारी सम्बन्धित वडाको प्राविधिकको हुन्छ भनेर पटक पटक मैले भनेको छुइनँ, मिटिङमा आएको छुइनँ मैले। यहाँ के भयो, यहाँ किन कस्तो भयो, के कुराले बिग्रियो यहाँनिर?
यो तपाईँ यो गलत भएको काम त मेयर साहबसँगै पुगेको रहेछ, रिपोर्टै गर्नु भएको रहेछ। मेयर साहब अन्यलमा हुनुहुन्छ, तपाईँले रिपोर्ट गर्नु पऱ्यो नि त, ठेकदारले मानेन भनेर।
यतिको कुरालाई अलिकति त स्टिक गर्नु पऱ्यो, प्राइम उहाँ हेर्नु पऱ्यो, अस्पतालको बनाउने ठाउँमा अब एकजना बस्नु पऱ्यो, एकजना यहाँ बस्नु पऱ्यो, अनि हेर्नु पऱ्यो चिज। तपाईँलाई थाहा छ नि त, यति हाल्दा यति हुन्छ, यति हाल्दा यति हुन्छ, ठ्याक्क थाहा छ त। रोक्नु न, यहाँ के बिग्रिरहेको छ यहाँनिर? कसैले तपाईँलाई के गरेछ?
ठाडो आदेश दिइराख्नु भएको छ त।
रोक्नु न, काम राम्रो भएन रोकिदिनुहोस्, केही समस्या भएन क्या हामीलाई। यहाँ यो भनेको त यहाँ भनेको बजेट एकपटक आउँछ, तपाईँलाई थाहा छ त, कति दुःखले आउँछ, कति पटकले आउँछ, कति भोग्नु परेको छ बजेट ल्याउनुलाई। त्यस्तो भएपछि हुन्छ यो चाहिँ 3 दिनमा बाटो बिग्रिन्छ भने अनि के गर्ने हामी भन्नु त?
अब के गर्नुहुन्छ अब? हिजो त समय छैन भन्नुहुन्थ्यो, अब सिग्नेचर गर्नुहुन्छ कि यसलाई भत्काएर अब फेरि नयाँ के गर्नुहुन्छ तपाईँहरूको?
समस्या भएन।
लु भन्नु होइन, समय छैन, मेयर साहब यहीँ हुनुहुन्छ।
हाम्रो यो सबै यत्रो जनतालाई सचेत गराउने चाहिँ हाम्रो दाजु है।
तपाईँले एटलिस्ट यहाँ चाहिँ नराम्रो काम भएको रहेछ भन्ने तपाईँलाई थाहा छ।
चुप लाग्न, बिचमा ताता टोपेको बोल्छ।
तपाईँ एउटा चाहिँ प्राविधिक मान्छे, तपाईँलाई कुनमा मेटेरियल्स के लाग्छ भन्ने कुरा तपाईँलाई थाहा छ, तपाईँले पढ्नु भएको छ, तपाईँले ज्ञान दिनुभएको छ। यो चाहिँ गलत भइरहेको छ भनेर तपाईँले मेयरलाई पनि रिपोर्ट गर्नुभएको रहेछ। अहिले भर्खर मेयर साहबले भन्यो म अन्यलमा छु, होइन? यो कुरा त तपाईँलाई
बस्नु पऱ्यो, यो बस्नु पऱ्यो नि। हामीले तपाईँलाई गाली गर्नु नपरोस् क्या, भन्नु नपरोस्, कम्तीमा कति राम्रो भयो भनेर एउटा
ठिकै छ। अब आज सबै उहाँसम्म हेरौँ कहाँ के गर्नुपर्ने रहेछ, अनि त्यहाँबाट त्यसपछि अगाडि जाउँ।
ल ठिकै छ, माथि
होइन, कुनै कुनै ठाउँमा चाहिँ राम्रो छ होइन, कुनै कुनै ठाउँमा चाहिँ पत्थर त्यो मिलन चोकमा ट्याक्क चोकदेखि यतापट्टि हातैले उक्किन्थ्यो, हातैले उकाएको।
10 mm पनि थिएन यसलाई, अनि नउके के उकिन्छ त?
सरको त्यही छ फेरि।
मनोज, ओइ मनोज।
यो हुने कुरा हुन्छ भनेको होइन, यो त यस्तो हुन्छ क्या,
यो त जन्मिँदै ठेकदार त जन्मिँदै मरेको छ त, यो त जन्मिँदै मरेको छ होइन र?
यस्तो चाहिँ
यसको दुई स्टेपमा हो।
यस्तो बनाएर षड्यन्त्र रच्नुलाई यो प्लाइले यस्तो मिठो
स्टेप 3 होस् 4 होस् 5 होस् समस्या भएन। त्यो फाटेको देखेर भएन, फाटेको भएन क्या, यो छ्याट्ट तपाईँको मिलेको हुनु पऱ्यो क्या। यो 3 4 5 कति स्टेप हुन्छ हो,
एकचोटि उठेन नि, यहाँ धाराको पाइप थियो, पाइपै पनि हटाएर धाराको पाइप होइन, मैले यसको मेन्टेनेन्स गर्नुपर्छ। 10 mm भनेको फोड्नै भन्नुहुन्छ भने पुरै फोडिदिन्छु, तर त्यहाँबाट रोडै झर्छ।
यो यो भनेको यो 20औँ वर्ष देखेर भन्यो, यो छ नि देखेर भन्यो, फोडिदिनु ल, निकाल्नु।
यो हुँदै हुँदैन त नगरे।
कहाँ हुन्छ यो त लड्छ भयो।
त्यही त होइन, यो यति एरिया फोडेर त्यहाँ चाहिँ उ गर्नुपर्छ।
त्यो खतरा भयो नि, साहब।
त्यो पनि भएन क्या
त्यो भएन गरेको कुरा हो, सबै कुरा राम्रो हुनु पर्यो क्या। मैले भने यस्तो हुन्छ, तपाईँ बढी नगर्नुहोस्, बढी नगर्नुहोस्, तर हाम्रो इस्टिमेट अनुसार काम गर्नुहोस्। यस्तो लाजमर्दो काम हुन्छ, यो त लाजमर्दो हो नि।
मैले उहाँहरूलाई भनेको यो तपाईँले अहिले हुन त यो खानेपानीको छेउ भने बरु खानेपानीको
जे जे पानीको होस् कि
यस्तो हुँदा हुँदै मैले काम कम्प्लिट गरेँ भनेर कसरी तपाईँ जानुहुन्छ क्या?
यतापट्टि हेर्नु न, त्यो खोला लगाएर
जाने प्रक्रियामा होइन त तपाईँ समय छैन भन्दै हिजो भन्नुहुन्छ, अनि जाने प्रक्रिया भएन, फाटेको देखिरहेको छ, कसरी हुन्छ भने त्यहाँनिर घोला हालेर तपाईँले टाल्नु भएको छ, टाटी लिपे जस्तो, टाटी बनमारा टाटी लिपे जस्तो लिपिरहेछ अनि त्यहाँनिर।
यहाँ यो पुरै लिपेको छ नि यहाँनिर।
त्यही त डबल जोइन्ट थियो त्यहाँ, त्यो सेट भयो क्या।
देखिसक्यो कहाँ, यहाँ देखिसक्यो,
त्यतिकै देखिन्छ नि यहाँनिर। चर्किसकेको छ, देखिसकेको छ, चर्केको देखिसकेको छ।
त्यही त हजुरलाई भने नि,
दिक्क लागिसक्यो मलाई यो देखाउँदा भन्दा पनि दिक्क लाग्यो। कहीँ नै त्यो मनमा आत्मसन्तुष्टि कहीँ छैन क्या ढेला साहब। यहाँ चाहिँ मजा आयो ठिक छ भने खोइ
यसलाई उयो गर केटा।
अनि यसको त ठेकेदार साहबले हिजो भन्दै थियो त, आरसिसीको यो योजना भनेको होइन यो। अनि फेरि यो किन यो उकाम न त त्यसो भए आरसिसी गरौँ, जे छ त्यो तपाईँहरू बढी नगरिदिनुहोस् भनिरहेको छ क्या। आरसिसीको आरसिसी गर्नु, जे जे भनेको छ त्यही गर्नु। अनि आरसिसीको ठाउँमा तपाईँ कालो पत्रे हालिदिनुहुन्छ। यहाँ त तपाईँले अरूले जति तपाईँलाई अरूले अराए पनि नि तपाईँको ठेक्का भइसकेपछि तपाईँलाई नै दोष दिन्छ क्या जनताले। त्यो हो, यति कुरा भन्नु। तपाईँहरूको भित्र कुरा के छ त्यो थाहा छैन जनतालाई, तर जति पनि तपाईँ ठेकदार हो नि त, यहाँको ठेक्का तपाईँले लिइसकेपछि राम्रो भए ताली खानुहुन्छ, नराम्रो भए गाली खानुहुन्छ तपाईँले।
छेउबाट गाडी कुदिँदैन, छेउबाट गाडी कुद्यो भने यो रमेश यस्तो हालत
छ। यो विकास कसरी आउँछ त्यो मैले तपाईँलाई भन्नु पर्दैन होइन। यो त मलाई त यस्तो पीडा छ नि,
यो त दिनगन्ती विकास भयो क्या, दिनगन्ती होइन, दिगो विकास चाहिएको।
यति मलाई यति पीडा भयो यो कुराहरूले नि। अब भन्नु अब यो किनभने विकास हामीलाई दिगो विकास हुनु पऱ्यो, टिकाउ हुनु पऱ्यो, बिकाउ हुनु पऱ्यो, मान्छेले प्रशंसा गर्न लायक हुनु पऱ्यो, त्यो खालको हुनु पऱ्यो। तर यो हामीलाई हेर्दै रुन मन लाग्छ क्या। यो कुनै पनि मान्छेले यो विकास हेर्दाखेरि ठिक छ अब तपाईँ युवा, हामी युवा, हामीले गरेको काम अरूले वाह भन्ने खालको होस् क्या, प्रशंसा गर्न लायक होस्।
सम्झिन सम्झिन यादगार होस् न।
यो भएन। अब तपाईँलाई म गाली गर्दिनँ, तर म यहीँ बस्छु, मलाई यो बाटो A1 चाहियो मलाई। म यो मेरो नम्बर मेरो बसाइ हुन्छ।
होइन, मैले भन्नु हजुरसँग बुझ्नु त्यसरी भने माथिदेखि पाँचसम्म छुट्टी गरौँ,
हेरौँ हेरौँ हेरौँ, नापौँ न, हेरौँ।
होइन हेरौँ। अनि जस्तो यहाँदेखि यो कुरा आयो, यो साइडमा मिलाउने कुरा, यो एउटा पाटो, एउटा पाटो, यो हिजो ल्याएको होइन, यो हिजो ल्याएको ठिकै छ, यो हिजो ल्याएको सिलकोट गर्नलाई हो होइन, सिलकोट गर्नलाई हजुर होइन, यो सिलकोटै हो होइन।
हजुर, यो भएन, थप्नुपर्छ। थप्ने
यसको अब यसले यो बसेन भने त्यही बेला गरेँ होइन, गरेँ त्यो पानी आइहाल्यो क्या, तुरुन्तै पानी आयो, ठिकै छ। होइन यो
सधैँको कुरा नगर्नु कि तपाईँको दह्रो कसरी बनाउने, स्ट्यान्डर्ड मेन्टेन, स्ट्यान्डर्डमा रिच कसरी गर्ने त्यति कुरा हो, त्यही हो।
त्यही त कुरा
एकपल्ट मेयर साहबको पनि भनाइ त्यही हो।
सरस्वती हेरौँ,
यहाँको कुरा भयो नि होइन। यो यस्तो पहिले
अब
नगरपालिकाको मान्छे बोलाएको भए उहाँहरू आउनुहुन्न थियो, आउनुहुन्थ्यो नि त।
नगरपालिकाको इन्जिनियर साथमै छ, वाडाको प्राविधिक साथमै छ।
अनि
हामी जनप्रतिनिधि बिहानदेखि बेलुकासम्म
तपाईँहरू गरेन भन्नुहुन्छ, खबर चाहिँ कसलाई गर्नुभयो भनेको जनप्रतिनिधि भइसकेपछि
हामी त्यहीँ छौँ भने खबर कसलाई गर्ने? वडाको इन्जिनियर त्यहाँ छ, नगरको इन्जिनियर त्यहाँ छ।
अनि त्यसले काम गरेन भने त ऊ मेयर साहबलाई भन्नु पर्यो, ऊ त प्रशासकीयलाई भन्नु पर्यो, उसलाई भन्नु पर्यो नि त।
काम त के अब हेरिरहेको छ, सँगसँगै छ, गरि नै रहेको अब यहाँ दिएको थिएन पहिला, यो पछि
यो पछि थाहा नि त, फिनिसिङ भएन, फिनिसिङ दिनुपर्छ क्या। यहाँ यो यस्तो यो देख्यो क्या, यो हेर्नु किन यसो हुन्छ क्या?
ठेकेदार साहबलाई नि तपाईँले एकपल्ट काम गर्दा हामीले ताली पड्काउनु पाऊ क्या, यो चाहिँ फल्ना ठेकेदारले गरेको भनेर हामीले त्यो गर्न पाऊँ।
पेल्नु पर्यो।
तपाईँलाई त्यहाँ कुट्नुपर्ने अवस्था अथवा तपाईँलाई त गाली गर्नुपर्ने अवस्था, केटाहरूले त्यस्तो योजना गरे क्या। तपाईँ त्यो नराम्रो हो नि त, हामीले सबै काम गरिराख्नु भएको छ, पसिना त्यो नराम्रो हो नि त।
यहाँ अब हिजो सबै थपेको हेर्नु न, यो कसरी अडिन्छ यो थपेको हेर्नु त।
हो, त्यही त भनेको मैले
अनलाइन त एकदम राम्रो हानेको छ, पहिले यता हानेको ठिक थियो, 3-4 दिनपछि यता आइपुग्यो।
म त त्यो के अरे 10 बजे आएर पनि यो गर्नु हुँदैन। तपाईँलाई पनि भोलि सम्झिँदा यार मिलन चोकमा गएको थिएँ यार, यस्तो टाउको दुख्यो भनेर अर्को ठाउँमा नबस्नु होइन, त्यहाँ जहाँ पनि ताली हाल, यो साइड साइडको भरोट पनि छ होइन।
कहीँ भेट्दा पनि यहाँको मान्छेले सम्झाउनु तपाईँलाई।
ठेकेदार साहब यो साइड साइडको भरोट पनि हो होइन
यो फेरि कसले भत्काइदिएछ फेरि
यो भरोट यस्तो
यो पनि अब ठेकदारको गाडीले भत्काएको होला नि।
मिलाउँदाखेरि
होइन, तपाईँको यस्तो भरोट पनि हो कि होइन? यो भरोट पनि हो, त्यो पनि झार्नु पर्यो नि त। राम्रो स्ट्यान्डर्ड भएकोमा भरोट भर्नु पर्यो। यदि यो भरोट पनि हो भने भरोट पनि ल्याउनु पर्यो तपाईँले, होइन?
के छ? सोलर छ छैन?
त्यो त ल्याउनु पर्यो। भरोट यहाँ कसरी हुन्छ? यहाँदेखि फिटिङ गरेर हुन्छ कि यहाँदेखि आउनु पर्यो नि त, नत्र यो त जान्छ। भरोट ल्याउनु पर्यो।
1100 मिटर झन् खिचेछ। 1100 मिटर भन्दै
दिपेन सर एकछिनै यहाँ बाटोमा हाम्रो
यो चाहिँ बाटो उच्च भएको कि यो चाहिँ मालै भरिएको? यो
त्यहाँ गहिरो थियो, त्यो
यहाँ माल भरिएको मतलब यो चाहिँ के अरे अलकतरा नै भरिएको हो।
यो बाँस छ नि, यो ओर्सेको काम गाडी चलेन भने
सिमाटो हालेको होइन। अब यहाँ त डरै जस्तो देखिन्छ नि यता पनि, होइन? त्यही त भनेको होइन। अहिले पो अहिले कति छ भोलि त कहाँ खन्न जानु, यहाँ खाल्डो परिसकेको हुन्छ अनि भागिहाल्छ नि यहाँ। त्यसपछि अनि हामी जानुपर्छ नगरपालिका नै। नगरपालिका दुःख त नगरपालिकालाई भएन फेरि। त्यही भएर त्यो बरु अहिले नै स्ट्यान्डर्ड रिच गरौँ अनि मात्रै बिदाइ गरौँ, बरु मालासाला उयो गरेर त्यति हो, नत्र भने नगरौँ। हो
माला मात्रै सामान पत्र पनि होला।
होइन, गरिन्छ त्यसको लागि। के हो, राम्रो दिगो विकास भयो भने त राम्रो छ त। उ यहाँ 47 लाखको कस्तो दामी भएको छ, अहिलेसम्म केही भएको छैन।
चाहना चाहिँ सबैको दिगो विकासकै हो, तर काम गर्दै जाँदाखेरि यो चाहिँ अब
होइन, मेयर साहबहरू सकारात्मक हुनुहुन्छ, त्यसको लागि राम्रो हो होइन। त्यसरी अब के अरे आइदिनु भयो, त्यो पनि राम्रो कुरो।
बाहिर पब्लिकमा कुरा आउँछ नि, यो जनप्रतिनिधिहरूको चाहनै होइन कि काम गर्ने यस्तै चाहना हो कि होइन। जनप्रतिनिधि
दुई स्टेपमा गर्नुभएछ नि त।
पेल्ला नभनौँ न सर, यो त नि बनाउँदै फाटेको थियो। मैले उहाँहरूलाई भनेको पनि हो, यो तपाईँहरूले यसरी बनाउनु हुँदैछ के गरेर भोलि यो लड्दैन भनेर भनेको, यो बनाउँदै फाटेको।
रोड त उहाँ तलसम्म मात्रै हो।
पेल्ला नभनौँ।
कन्ट्र्याक्टले बनाएको हो,
एक घन्टाले बनाएको, तर जे हुनुपर्छ त्योभन्दा पछाडि
जे भयो भएन,
यो भएन। यो पहिले त्योसँगै
फेरि यसलाई लुकाउनको लागि यो कस्तो इस्तेमाल गरेको थियो, काठ यहाँ प्लाइ हाल्दैन यहाँनिर लुकाउनको लागि कस्तो मजाले यहाँ षड्यन्त्र रचेको थियो नि।
यो पलाइले
यो नहटाएको भए देखिँदैन थियो अहिलेसम्म यो यसरी भत्केको थियो भनेर।
अस्ति मैले भत्काइदिएँ।
हामी यहाँनिर हिजो यो प्लाइ नहटाएको भए यो देखिँदैन थियो यहाँनिर यस्तो छ भनेर।
पराएको हो यो मेन कुरो भन्नुपर्दा।
पोइन्ट गर्नुभयो कि खै उ हाम्रो खै
अब अहिले हेर्नु त्यहाँ यहाँ 10 एमएम पनि छैन ल यहाँ। यो नहालिकन बरु अन्त आरसिसी गरिदिएको भए त हुन्थ्यो नि त। अब यो भत्काएर फेरि आरसिसी गर्दा खर्च त हाम्रो नगरको भएन त, सरकारको हो नि त।
कतिखेर सम्पन्न हुन्छ, आफूलाई खुसी
म यति हाम्रो जहाँ जहाँ प्राविधिक गडबडी भयो, मैले यो ठेक्का लिएको त मैले नै हो, म त हाम्रो कम्पनीले लिएको हो। अब काम गर्दै जाँदाखेरि गाडी त्यो प्लान्टमा माल बन्दै जाँदाखेरि कुनै ठाउँमा तलमाथि भएको छ, त्यो भएको कुरालाई चाहिँ हामीले बनाउँछौँ, सुधार्छौँ। यहाँ भएका गडबडीलाई सबैलाई सुधार्छौँ। उहाँ सुधार्ने काम गर्ने वातावरण हजुरहरूले दिनु पऱ्यो। हामी के गरी कुन ठाउँमा कसरी हुन्छ यहाँ स्थानीयको सहयोग लिएर, जनप्रतिनिधिको सहयोग लिएर अब सबै कुरा मिलाउँछौँ, मिलाएर सामान लिएर इक्विपमेन्ट लिएर आउँछौँ, त्यसलाई बनाउँछौँ। यही प्रतिबद्धता जाहेर गर्दछु। अरू त यहाँभन्दा त अब हजुरहरूले
यतिले भएन क्या। तपाईँको के भयो भने अहिले गर्नुभयो कि, तर पहिले एक्सनमा काम राम्रो हुनुपर्छ। टालेपछि के हुन्छ भने टालेको लुगा कस्तो हुन्छ तपाईँ भन्नु, टालेको लुगा अलिकति सहज हुन्छ। पहिले एक्सनमा गर्ने त्यसलाई अलिकति सिरियस लिनु पऱ्यो क्या, अलिकति सिरियस सुरुमा हेर्नु पऱ्यो। किनभने तपाईँलाई थाहा छ, तपाईँ पनि जनप्रतिनिधि भएर लडेर आएको मान्छे, बजेटको विषयमा हामीले भन्नु परेन, कति तपाईँको कति त्याग गरेर ल्याउँछ, कति रुनुपर्छ, कति कराउनुपर्छ। अब फेरि टाल्यो भने के हुन्छ, कति नराम्रो हुन्छ, कति नराम्रो हुन्छ। तपाईँलाई मलाई गाली गर्न मन छैन, गाली गर्न पटक्कै मन छैन, किनभने तपाईँ जस्तै हामी जस्तै सब सेम सेम हो। तर पनि यो ठाउँको यो परिस्थितिले गर्दा बाध्य हुनु परिरहेको छ, यहाँ बाध्य हुनुपर्छ। तर यो आज यो मन मानिरहेको छैन, तपाईँलाई केही नबनाउनु भन्दा पनि मन मानिरहेको छैन क्या। कम्तीमा यो एकैपल्टमा क्लियर राम्रो भएको भए वाह भन्न पाए कति मजा आउँछ नि त। प्रशंसा गर्नु न, कम्ती वडा कार्यालयमा गएर नगरमा गएर सम्मान गरेर चाहिँ हेदर साहबलाई बिदा गर्न पाए कति खुसी हुन्छ। ल बक्सिस है तपाईँलाई 20,000 बक्सिस राम्रो गर्नु कति मजा आउँछ। आज संसारले हेरेको छ। आज म पनि संयोगवश काठमाडौँ थिएँ, संसारले हेरिरहेको छ यो अहिले यो विषयमा।
यहाँ त ठेकदार साहबको योजना कस्तो रहेछ भने नि, टालटुले योजना हिजो तपाईँले भन्नुभयो नि जुन स्टेटमेन्ट, ए मर्मत भइहाल्छ नि भाइ, मर्मत गर्ने तरिकाले नगर्नु न भनेको सुरुमै मर्मत उनीहरूको प्लानिङै के, उयो भिजनै के छ भन्दाखेरि मर्मत भइहाल्छ नि, बिग्रे के भयो त भने त्यो होइन नि त।
पवित्र भूमिको बदनाम भइरहेछ अहिले यहाँनिर। धेरै कुरा होइन।
पहिले नै स्ट्यान्डर्ड गरेर किन मर्मत गर्नु पर्यो, राम्रो गरेपछि अनि हाम्रो मागै त्यही हो, पहिले नै दिगो विकास लिएर जानु न।
गर्न त त्यही नै सबैजना हामी त्यसैको पछि लागेको
दिनगन्ती विकास भयो 7 दिनमा भत्केन त यहाँ, अनि 3 दिनै भत्क्यो त।
कहाँ 7 दिन 3 दिनमा?
अनि त्यो दिनगन्ती भयो त, दिगो विकास खोजेको तपाईँहरू मर्मत गर्न एक वर्ष टाइम छ भाइ, भइहाल्छ नि भनेर हुन्छ।
टालेपछिको त
त्यसरी कहाँ हुन्छ त?
अगाडिसम्म एकचोटि हेरौँ।
फेरि उहाँहरू भन्नुहुन्छ बिग्रेको ठाउँ बनाउँछु भन्नुहुन्छ होइन, बिग्रेको ठाउँ होइन राम्रो।
अगाडिसम्म
सबै पार्टी पहिले कोल कटिङ गर्ने, पहिले सबै ठाउँको मोटाइ हेर्ने। मोटाइ चाहिँ हामीले जस राम्रो भएको ठाउँमा, जस्तो यहाँ राम्रो छ नि त होइन, यो ठाउँमा हामीले चाहिएको थिकनेस रहेछ भनेदेखि यहाँ गर्नु पऱ्यो। अब जहाँनिर समस्या छ त्यहाँ रिलाइन गर्ने हो। अब कोल कटिङ गर्दा गर्दा काहीँ पनि हामीले चाहेको थिकनेस रहेन रहेछ भने त टोटली गर्नु
सबै गर्नु पऱ्यो।
त्यसले भोलि पहिले चाहिँ कोल कटिङ गरौँ।
थिकनेस मात्रै पुगेर भएन नि त, राम्रो भइरहेको छैन नि त।
सबै ठाउँमा त समस्या देखिएको छ
कोल कटिङ मात्रै पुगेर पनि
होइन, उसमा सबै आउँछ नि, रिपोर्ट त सबै आउँछ नि, त्यसबाट रिपोर्ट त सबै आउँछ नि, यसको बिटुमिन कन्टेन्ट कसले आउँछ होइन, त्यो थिकनेस पनि
यत्तिकै भइदिएको भए
होइन। यो त यस्तो के अरे, यसमा त यस्तो जति गाडी कुद्छ त्यति बस्दै जान्छ यो होइन, जति गाडी कुद्छ त्यति त्यो अलग अलग पौलिँदै जाने हो, गिटीहरू टाँसिँदै गयो आफै
कुनै कुनै गाडीमा राम्रो माल आएछ, कुनैमा नराम्रो आएछ।
त्यो चाहिँ हो। अब
चिसे माल भएर सर,
चेक त गर्नुपर्ने नि त उनीहरूले।
हिट कति हुन्छ
यो तपाईँहरूको नगरपालिकाले चाहिँ किन राति काम गर्न दिनुहुन्छ क्या? त्यो त हरेक अस्ति नोडामा पनि भयो, नोडामा पनि रोक्यो। राति काम गर्न तपाईँहरूको अथोरिटी नै नदिनु न, तपाईँहरूको नगर प्रहरीलाई उयो निर्देशन दिनु क्या, राति काम गर्नै नदिनु। बरा क्षेत्रमा राति काम यो विकासको काम हुँदैन भनिदिनुहोस् कि त हेलोजन लाइट बल्नु पऱ्यो, यहाँबाट पनि हान्नु पऱ्यो, यताबाट पनि उयो सेफ्टी छैन। तपाईँको एउटा कुरा वर्करको सेफ्टी भएन, राति सेफ्टी
हामीले जसरी भए पनि एनी how सक्नुपर्ने छ।
लाइट बाल्नु पऱ्यो, हेलोजन लाइट चाहिँ पुरै हुनु पऱ्यो।
केही गर्नु त्यो काम नगरिकन
अँधेरोमा छ, औँसीको रातमा चाहिँ विकासको काम हुन्छ, यता पनि हेलोजन लाइट बाल्नु पऱ्यो, यता झलल्ल हुनु पऱ्यो, अनि पो हुन्छ त। राति गरे पनि दिउँसो
फेरि सिमसिम पानी परेको थियो भन्ने सुनेको
बिचरा कामदारले आफूलाई सेभ गर्ने कि यहाँ विकास गर्ने हो? त्यो त गलत भयो नि त, त्यो त भएन। त्यो एलाउडै नगर्नु तपाईँहरूले, यो कहीँ पनि एलाउडै नगर्नु तपाईँहरूले विकासको काम गर्दाखेरि।
आज सम्पर्क गरौँ, आयो भने आज
आजै गरेर जाने काम सुरु गरिहाल्नु
11-12 सय टाइम धेरै लाग्छ होइन, धेरैवटा गर्नुपर्छ नि त। आज भ्याउँदैन, भोलि त्यसलाई बेलैमा धेरै ठाउँ गर्नुपर्छ नि त। आज भ्याउँदैन, भोलि बेलैमा 10 बजी बोलाउने, दिनभरि गर्छ।
पानी पर्नु थाल्यो, परेपछि हप्ता
अनि पहिले त्यो चाहिँ चेक गर्नु भनेको
के छ होइन?
काम चाहिँ जति सक्दो जति सक्दो चाँडो गर्ने काम।
अहिले गरौँ भनेको मैले।
अहिले
काम सकेरै गरौँ,
सम्पर्क अहिले गर्नु
पनि अब यहाँको इन्जिनियर राखेर कहाँ कहाँ भन्नु
उहाँहरूले बसेर गर्नु।
बसेर इन्जिनियर राखेर कहाँ कहाँ गराउने हो,
मौसमले साथ नदिने, पानी परेपछि हप्ता दिन पनि पानी पर्छ, फेरि रिबनाउनु पऱ्यो कि त सबै नयाँ गर्नु पर्यो।
होइन, त्यही त जरुरी छ भने त बनाउनै पर्यो होइन तपाईँहरूले।
कुरा गर्नु
नपेलिएर
तर त्यही त भनेको
हुँदै हुँदैन, काम छ अझै बाँकी नै काम छ होइन, क्लोजिङ हुँदैन।
तर मैले त्यही त भने, अब बिलमा मात्रै चाहिँ ठिक छ नभन्नु, फिल्डमा पनि यहाँ रहेन रहेछ नि त। बिलमा त उहाँले त एप्रुभ गरिदिइसक्नु भयो होइन, बिलमा त एप्रुभ भयो नि त, तर फिल्डमा त रहेन रहेछ। अहिले तपाईँहरू आएर हेर्नुभयो, अनुगमन टोली खोइ अब तपाईँहरू आउनुभयो होइन, तर रहेन रहेछ नि त। त्यही भएर अब यत्रो बल्ल बल्ल बजेट पार्नु भएको छ।
के गर्नु भने नि अब यो
ठ्याक्कै भानुचोकै छ, सेम छ, र माथि के राख्ने भन्ने चाहिँ सबैसँग सल्लाह गरेर राख्ने।
अहिलेलाई चाहिँ बल हाल्ने छ,
त्यो चाहिँ हामी बल हाल्ने छ, पछि हामी आफ्नो
स्ट्रक्चरै बनाइन्छ रेडी। यहाँदेखि माथि चाहिँ हामीले गर्नु पर्यो, तल चाहिँ ठेकेदारले नै
त्यो बनाउँछ ठ्याक्कै भानुचोकको स्ट्रक्चर है।
माथि चाहिँ केही त्यस्तो स्ट्याचु केही राख्नु छ भने चाहिँ तपाईँको
पछि हामी।
अब त्यो दिन नगर्नु, त्यो जगिरहन्छ बिचरा। अब यतापट्टि बढाउनु पर्छ, यतापट्टि बढाउँदाखेरि अब अहिले भर गरेर हुँदैन, त्यसलाई पछिलाई सोच बनाउला, त्यसलाई मिलाउला।
त्यता त त्यहीँ ठिक छ
त्यो ठिक छ, त्यहाँ ठिक छ, जे ठिक छ, यहाँदेखि बढाउनु, उतादेखि टक्क बढाउनु,
बाङ्गो टिङ्गो भएको चाहिँ सिधा बनाउनु पर्छ त्यो चाहिँ, किनभने बाङ्गो छ नि त त्यहाँनिर पनि होइन।
सिधा बनाउनु हो। बाटोमा अहिले बन्दैन त्यो चाहिँ। त्यतापट्टि सँगै गएर
7 फिट
आज आउँछ मौसमले साथ दिँदैन, किनभने मौसमले मात्रै पानी पर्यो भने त्यो अब हप्ता दिन छ नि पानी पर्छ, यहाँ डुब्ने गरी पानी आउँछ नि फेरि। त्यो राम्रो समय त्यो खबर
यो बाटो बन्नुपर्छ भनेर होइन। अब बन्ने कुरामा
अब भोलि पोहोरको दिन फर्स्ट आवरमा ल्याएर त्यस पछाडि इक्विपमेन्ट सब ल्याएर फिनिसिङ गर्नु। अब पङ्खाको काम गरिहाल्नु, पङ्खाको त आजै गरिहाल्नु। पङ्खाको काममा दाइ तपाईँले सहयोग गरिदिनु पर्छ यहाँ, पङ्खाको काम गर्दा घरमै जानु, आफै बसेर कम्तीमा, किनभने काम एकपल्ट हुने हो, आफै बसेर राम्रो काम गर्नु है।
हो,
कोही बस्नु पालो सिस्टमले भन्नु न, कहिले तपाईँ बस्नुहोस्, कहिले उहाँ बस्नुहोस्, कहिले प्राविधिक बस्नुहोस्, कहिले अर्को बस्नुहोस्, पालो सिस्टमले
अध्यक्षज्यूले छुट्याइदिनु पऱ्यो सदस्यहरूलाई कता कता के के गर्ने।
काम नसकुन्जेलसम्म
होइन, तपाईँ त बस्नुभएको छ स्टार्टिङदेखि बस्नु होइन।
प्राविधिकै बस्छ।
प्राविधिक प्लस जनप्रतिनिधि अनि स्थानीयलाई पनि राख्नु पर्छ, स्थानीयलाई पनि राखेर सबै सल्लाह गरेर काम गर्नुपर्छ है, एकदमै समन्वय गर्नुपर्छ।
हो,
भोलि फर्स्ट our गरेर कम्तीमा यो मिस्टेकलाई चाहिँ सिकाइको रूपमा लिएर राम्रो काम गर्नुपर्छ हामीले, सिकाइको रूपमा लिएर। अब यो टाले जस्तो पनि नहोस् है, फेरि टाले जस्तो भने बोर हुन्छ।
टाल हुँदैन, कोर काटिहाल्नु।
टाले जस्तो चाहिँ टाले जस्तो नदेखियोस्, एकदम प्लेन देखियोस्। जनतालाई के हामीलाई के महसुस होस् भने यो बाटो बने रि गरे पनि राम्रो गर्यो है भनेर वाह अशोक भेटा भन्न पाइयोस्, सबैको मनले त्यो भन्न सक्छ। अब म यो सबै गाली गरेर नराम्रो गरेर मात्रै हुँदैन होइन, ठाउँमा पनि भन्नुपर्छ,
ठिकै छ, अलकेत्रा छर्किने मेसिन ल्याउन सकिन्छ होइन, त्यो ल्याएर यसमा गर्न सकिने भनेको चाहिँ लागेको सम्भव छ।
सकिन्छ।
त्योभन्दा अरू केही बाहेक विकल्प पनि छैन।
हेलो
त्यो ल्याएर अब जहाँ जहाँ अल्टर देखिन्छ त्यहाँ छर्केर बालुवा छर्किदिने हो
हेलो हेलो
अनि त्यो कलभर्ट भएको ठाउँमा त्यो
माथि र टिपिआर कुदाउने हो।
हेलो, सुबोध भाइ कता हो?
5 मिटर हामीले त्यो गर्ने भनेर नि, 5 मिटर 15 15 हो।
त्यहाँ 15-15 मिटर चाहिन्छ, 5 मिटरले हुँदैन, 4तिर
ओह्रालो चाहिँ कुन चाहिँ 15 हो, 15 हो,
त्यो यो कलपटको पहिला त्यो त्यसले बनाएको थियो
पुरै नापेको थियो
15 15 मिटर
नि,
एउटा
हो।
त्यो फेरि बनाउनु पर्ने भयो कि के छ?
कलभर्टको उताबाट 8 मिटर उता, अर्को कलभर्टको 8 मिटर उता छोडेर त्यो 8 मिटर सबै गर्ने
त्यो अशोकजीलाई फोन गर्नु न,
तपाईँले नै कुरा गरिदिनु न।
आरसिसी गर्ने।
कति मिटर हो त्यो गर्ने चाहिँ, कति मिटर हो गर्ने?
ल यहाँ कुरा गर्नु त।
लगभग लगभग त्यहाँ 34 मिटर
हेलो,
34 अनि 15 15 30
नमस्कार नमस्कार सर, फोन गर्छु, फोनै उठाउनु भएन हौ।
सल्लाह गर्नु, त्यसले राम्रो हुन्छ कि हामी
आरसिसी गर्ने, तर त्यो पनि अलि
त्यो आवश्यक हो क्या नि त्यहाँको लागि
त्यो कलभर्टमा नि त्यो
आवश्यक।
आवश्यक हो भने गरौँ, आवश्यक हो भने गरौँ, दुई पैसा खर्च भएर केही समस्या छैन, आवश्यक हो त्यहाँनिर ठिक हो भने गरौँ, दुई पैसा
पङ्खा चाहिँ नि चिरा परेको छ होइन, फर्स्ट कलभर्टको, त्यसलाई चाहिँ मर्मत गरेर यो पालि चाहिँ बनाउनु
त्यसमा
खर्च
गर्नु पऱ्यो कि अलिकति भयो।
पब्लिकसँग त्यो विषयको कुरा भएको थियो, गर्नुभन्दा अगाडि सबैसँग बसेर छलफल गरेर कुरा गरेर
पङ्खाको त भइहाल्छ
ल एकचोटि भन्नु न, उहाँले कुरा गर्नु न हाम्रो तर
त्यो कलभर्टको चाहिँ आरसिसी नै हान्नु पऱ्यो होइन।
आरसिसी नै हान्ने कुरै भएको कुरै।
अलिकति जाउँ।
हेलो,
म आफै बस्छु,
जनताले केही जान्दैन,
ठिक छ, त्यही
कहाँ भए पनि
मेयर साहबलाई प्राविधिकले
सोमबारे
मेरो केही काम छैन कि, मेरो केही काम छैन, म आफै बस्छु।
बसेर त्यहाँ एकदम तुरुन्त गर्छु, पैसाको लागि समस्या नगर्नु, मिलाइहाल्छौँ।
तपाईँलाई जानकारी होस्, ठ्याक्क म आउँदैछु सामानतिर भन्नुहोस्, ठ्याक्कै म आफै बस्छु है।
आऊ त पहिला 20 मिनट
त्यो मनिषजी हुनुहुन्छ, उहाँ पवन भाइ हुनुहुन्छ होइन, भाइहरू हुनुहुन्छ, मनोज भाइहरू छ
नापेर बोलाउनु
यहाँ स्पोटमा आउन।
सबैजना
यहाँदेखि गुडाएर उसँग परसम्म पुग्नु हुन्छ, 1 मिटरमा गुडाउनु गुडाउनु सक्छ, सटर गुडाउनु
त्यही हामीलाई काम के
कटिङ मात्रै भएर पनि भएन।
होइन, बनाउने मिस्त्री त्यो बोलाइदिन्छु।